त्यसलाई गएर हेरेर आइहाल त। मलाई त लास्टै रिस उठ्छ यिनीहरूको पारा देखेर पनि।
शोभाको कोठा त यही हो, यही कोठा हो त। ला, तालचा रहेछ त, कोही छैन रहेछ त। यो आन्टीलाई सोध्नु पर्ला। आन्टी, तपाईँले ऊ त्यहाँ बस्ने शोभालाई देखेको छ?
खै एक दुई दिन भयो, मैले त देखेकै छैन।
आयो भने म बर्गर हाउसबाट खोज्न आएको थिएँ भनिदिनु न है।
ए हो र बहिनी, यहाँ मेरो पनि पैसा दिनु थियो, खै दिएकै छैन।
ए हो र, तपाईँको पनि पैसा दिएको छैन? त्यो नि आयो भने भनिदिनु न है, मैले खोजेछ भनेर।
ए हुन्छ, म भनिहाल्छु नि।
हस् आन्टी, अहिले गएँ है म। एक्सक्युज मी सर, म शोभाको रुममा गएको थिएँ, तालचा लगाएको रहेछ, शोभा त छैन रहेछ।
ए हो र, अनि तिमीले वरिपरि कसैले सोधेनौ त शोभाको बारेमा?
मैले त्यहाँ एकजना पसलको दिदीलाई सोधेको, 2-3 दिन भयो आएको छैन रे, अनि उधारो पनि दिनु छ भन्दै थियो त्यो आन्टीले उसको।
ए के गर्यो होला त्यसले, कहाँ गयो होला त? अब यहाँको एडभान्स पनि लिइसक्यो, अब त्यसलाई स्यालेरी दिनु मतलब छैन। हेर यस्तै गर्छ स्टाफहरूले, अब त्यहाँको पनि उधार दिनु रहेछ। ल हेर त, न त्यो भाग्यो कि न के गर्यो कि, पैसा पनि लिएर पठाइहालेँ मैले। छ्या, दिमाग खराब भयो। ल ल भयो, काम गर तिम्रो आफ्नो।
हस् सर।
ए मुस्कान, शोभा आयो त काममा? शोभा?
शोभा काममा त आएको थियो, तर अब नगर्ने भनेर काम छोडेर गयो।
होइन, किन छोडेर गयो फेरि? कहिले काममै आएन, कहिले के गरेछ, आज आएको मान्छे नि कामै छोडेर गइदियो नि।
आज रमेश दाई आउनु भएको थियो, अनि उसलाई के के भनेछ, अनि उसले त्यही भएर काम छोडेर गएको।
होइन, को रमेश दाइ भनेर? होइन, भन्नु चाहिँ के भनेर?
त्यो ढाका टोपी लगाएर आउनुहुन्छ नि एकजना गेस्ट, हाम्रो यहाँ जहिले आउनुहुन्छ नि, त्यो दाइले उसलाई फेरि।
शोभा, सुन न।
हजुर सर, भन्नुहोस् न।
शोभा, तिम्रो बुढासँग सम्बन्ध विच्छेद भएछ नि है, एक्लै छुटेर बसेको छ अरे नि त।